पोखराको लिच्चीबारी जग्गा सम्बन्धी घुस डिल प्रकरणमा मुछिएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बास्तोलालाई दिएकी छन्। श्रेष्ठले स्वास्थ्यको कारण देखाउँदै वरिष्ठ उपाध्यक्ष बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकेकी हुन्। आफूले बास्तोलालाई शनिबार नै कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको उनले बताएकी छन्। रञ्जितासँग हालै अख्तियारले बयान पनि लिएको थियो। यसबारे पार्टीमा पनि जवाफ माग्न थालिएपछि उनले कार्यवाहक तोकेकी हुन्। उनका पति समेत रहेका संरक्षक रेशम चौधरीले पनि अध्यक्ष श्रेष्ठलाई लक्षित गर्दै आरोपमाथि केन्द्रीय समितिमा जवाफ दिनुपर्ने र भागेर हिँड्न नहुने बताएका थिए। तर अहिले कार्यवाहक तोकिएकामा पनि पार्टीभित्र विवाद देखिएको छ। यता रञ्जिताले भने विधानमा अध्यक्षले कार्यवाहक अध्यक्ष तोक्न सक्ने अधिकार रहेकोले त्यसअनुसार कार्यवाहक अध्यक्ष तोकिएको बताएकी छन्। बास्तोला पोखराकै हुन्, तर नाउपाका एकजना नेताका अनुसार नाउपा गठन हुँदा निर्वाचन आयोगमा बुझाएको 21 सदस्यीय केन्द्रीय समितिमा भने बास्तोलाको नाम छैन। त्यसैले निर्वाचन आयोगले बास्तोलालाई चिन्दैन, ती नेताले भनेका छन्। बास्तोला अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरी निकट मानिन्छन्। अस्वस्थताको कारण पार्टीको गतिविधिहरूमा पूर्ण रूपमा सक्रिय हुन असमर्थ रहेको श्रेष्ठले बताएकी छिन्। यस विषम परिस्थितिमा हाम्रो नागरिक उन्मुक्ति पार्टीको विधान 2078 को धारा 20 को उपधारा 9 बमोजिम तपाई यस पार्टीको वरिष्ठ नेता शिव बास्तोलालाई मेरो अनुपस्थितिमा पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्नका लागि यो पत्र मार्फत तोकिएको छ, उनले पत्रमा भनेकी छिन्। आफ्नो स्वास्थ्यमा सुधार नभएसम्म वा अर्को व्यवस्था नभएसम्म यो जिम्मेवारी निरन्तर रहने उनले बताएकी छिन्। शुक्रबार बहुमत केन्द्रीय सदस्यले अध्यक्ष श्रेष्ठलाई केन्द्रीय समितिको बैठक बोलाउन 24 घण्टे अल्टिमेटम दिएका थिए। शुक्रबार नाउपाका केन्द्रीय कमिटिका 12 जना सदस्यहरूले विधानको दफा 41 को उपदफा 6 अनुसार पार्टी अध्यक्ष श्रेष्ठ चौधरीलाई केन्द्रीय समितिको बैठक बोलाउन अल्टिमेटम दिएको उल्लेख गरेका थिए। नागरिक उन्मुक्तिमा रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष छिन् भने अन्य 20 जना केन्द्रीय सदस्य छन्। पटक पटक आग्रह गर्दा पनि बैठक नबोलाएको भन्दै उनीहरूले 24 घण्टाभित्र बैठक नबोलाएमा साउन 11 गते आइतबार पार्टी केन्द्रीय समितिको बैठक गरेर आवश्यक निर्णय गर्ने चेतावनी पनि अध्यक्ष श्रेष्ठ चौधरीलाई दिएका थिए। उनका पति तथा पार्टीका संरक्षक रेशमलाल चौधरीले पनि रञ्जितालाई आरोपबाट नभाग्न सार्वजनिक रूपमा नै अपील गरेका थिए। तर अध्यक्ष श्रेष्ठले केन्द्रीय समितिको बैठक नै नबोलाई आफ्नो सम्पूर्ण अधिकार दिएर बास्तोलालाई कार्यवाहक बनाएकी हुन्। यता बहुमत सदस्यहरूको बैठक पुरानो बानेश्वरमा बसेको छ। 24 घण्टाको अल्टिमेटम दिएको र अध्यक्ष श्रेष्ठले बैठक नबोलाएका कारण बहुमत केन्द्रीय सदस्यहरूको बैठक बसेको सो पार्टीका नेता रामलाल डगौराले जानकारी दिए। उनले भने, शिव बास्तोला 21 जना संस्थापक मध्ये होइन, अध्यक्षज्यूले उहाँलाई कार्यवाहक दिन मिल्दैन, कसरी दिनुभयो थाहा छैन। बैठक बसिरहेको र त्यसबारे पनि आवश्यक निर्णय हुने उनले बताए। रेशम चौधरी जेलमा रहेका बेला रञ्जिताकै अध्यक्षतामा 2078 पुसमा यो पार्टी गठन भएको थियो। यो पार्टीले 2079 को चुनावमा अपेक्षाकृत राम्रै नतिजा ल्यायो। 2080 जेठमा रेशम रिहा भएपछि पार्टीका गतिविधि सशक्त गतिमा बढिरहेको थियो। तर 2080 पुसमा पार्टीको महाधिवेशन भयो अनि आन्तरिक विवाद सुरु हुन थाल्यो। रेशम महाधिवेशनबाट पार्टीको अध्यक्ष भए, जुन रञ्जितालाई मन परेन। उनी पनि अध्यक्षको आकांक्षी थिइन्। रञ्जिता महाधिवेशन स्थल छाडेर काठमाडौँ आएपछि पार्टीको विवाद झनै छताछुल्ल भयो। त्यतिबेला रञ्जिता श्रेष्ठ भूमि मन्त्री थिइन्। रेशम अध्यक्ष भएपछि निर्वाचन आयोगमा मुद्दा पर्यो र अध्यक्ष रञ्जिता नै कायम भइन्। त्यसबेलादेखि पार्टीभित्र द्वन्द्व सुरु भएको हो। पार्टीमा गुटगत राजनीति सुरु भयो। त्यो गुट स्थानीय तह, प्रदेशदेखि केन्द्रसम्म देखियो। कहिले मुख्यमन्त्रीका लागि विवाद त कहिले मन्त्रीका लागि विवाद भइरह्यो। पार्टीभित्रकै विवादका कारण सुदूरपश्चिम प्रदेशमा पाउने मुख्यमन्त्री नागरिक उन्मुक्तिले पाएन। मन्त्रीका लागि विवाद भइरह्यो। सुदूरपश्चिमका दुई मन्त्री बर्खास्तीमा परेपछि पार्टीले केन्द्रीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीमा विवाद यतिसम्म देखियो कि केन्द्रीय समिति कहिले पनि एउटा मितिमा बसेन। एउटा गुटले बोलाएको बैठकमा अर्को गुट नजाने, अर्कोले बोलाएको बैठकमा अर्को नजाने परिस्थिति सधैँ भइरह्यो। रञ्जिताले संस्थापक केन्द्रीय समितिलाई मान्यता दिन्छन् भने रेशमले महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिलाई मान्यता दिएका छन्। एकपटक दुवैजनाबीच कुरा मिलेपछि महाधिवेशनबाट बनेको केन्द्रीय समिति र संस्थापक दुवै पक्षको बैठक बसेको थियो। त्यसपछि जनमत पार्टीसँग एकताका लागि छलफल गर्न बैठक बसेको थियो। यद्यपि पार्टीकै आन्तरिक विवादका कारण जनमत पार्टीसँग अन्तिम समयमा एकता हुन सकेन। एकता हुने दिन एउटा नक्कली पत्रको आधारमा रेशमलाई पक्राउ गरेपछि एकता प्रक्रिया भाँडियो र सोही प्रकरणपछि जनमतसँग नागरिक उन्मुक्तिको एकता च्याप्टर क्लोज भइसकेको छ र अहिले आएर पार्टीमा नयाँ ट्विस्ट थपिएको हो। यो घटनाले पार्टीलाई कहाँ पुर्याउँछ त्यो आजको केन्द्रीय समितिको बैठकले तय गर्ने एक नेताले बताए।